हेलो, गुड मर्निङ, नमस्कार, सेवा। मैले पनि आजबाट भ्लगिङ सुरु गरेको। यो चाहिँ खास मेरो फर्स्ट भ्लग, फर्स्ट भिडियो है तपाईँहरूको लागि। अदरवाइज यो मोटो भ्लगमा चाहिँ अर्को चाहिँ एउटा हालेको थियो। अब सिक्दैछु, म पनि सिक्नेछु। प्लिज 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 मलाई पनि सपोर्ट गरिदिनु होला, अब मलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। म पनि भरसक तपाईँहरूलाई नयाँ नयाँ केही कन्टेन्टहरू लिएर आउँछु। र मेरो यो पहिलो मोटो भ्लग कोटेश्वर महादेवस्थानबाट बानेश्वरसम्म सर्टमा हुनेछ। प्लिज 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 माया गरिदिनु है तपाईँहरू। कस्तो भयो यो एङ्गलहरू के हो यो केही पनि थाहा छैन मलाई। फर्स्ट सेटअप हो, मैले मोबाइलबाट हेरेरै गरेको सबै कुरा। अनि यो साउन्डहरू कस्तो आएको छ, यो एङ्गलहरू मिलेको छ कि छैन, तर पनि प्लिज सपोर्ट गरिदिनु। अनि 2000 वैशाखबाट चाहिँ म कन्टिन्यू एभ्री डे हाल्छु भ्लग। तर आज चाहिँ फर्स्ट म भ्लग हो, म सिक्दैछु। अनि यो कस्तो मोटो भ्लग पनि गर्नु मन थियो, कस्तो हुन्छ कस्तो आउँछ भनेर। अनि होप गर्छु तपाईँहरूले मलाई पनि माया गरिदिनुहुन्छ, मलाई पनि सपोर्ट गरिदिनुहुन्छ। किनकि यो चाहिँ कोटेश्वरको ठ्याक्कै महादेवस्थानबाट निस्किने बाटो हो। अब यहाँबाट म बानेश्वर जाँदैछु साथीकोमा। अनि यहाँबाट हेर्नुहोस् तपाईँहरूलाई कस्तो छ एङ्गल भनेर, यो ठ्याक्कै मिलाएर हालिरहेको छु मैले। एङ्गल कस्तो मिलेछ हेरिदिनुहोस्। अनि खास गरी यो भ्लग गर्ने मन किन आयो भन्ने पनि होला कति मेरो चिन्ने साथीहरूले होइन, मलाई चाहिँ किन आयो भन्ने साथीहरू होइन, वास्तव भन्यो भने चाहिँ अब दिन दिन हाम्रो उमेरहरू ढल्दै जाँदैछ होइन। अब यो मेमोरीको लागि पनि हो भनौँ न, एउटा अनफर्गेटेबल मेमोरी, आफूले घुमेको ठाउँहरू याद गर्ने, बुढेसकालमा टक्कै बस्ने होइन, चिया खाँदै हेर्ने है। अब पहिला पहिला स्कुल कलेजको बेलाको पनि धेरै मेमोरीहरू थियो भनौँ न, एउटा फोटोहरू भिडियोहरू। तर त्यो चाहिँ कस्तो हुँदो रहेछ, हार्ड डिस्कमा राखेको अनि क्रप भएर जाने, अनि त्यो बेला राम्रो राम्रो अब राम्रो हाई क्वालिटीमा अपलोड गर्नु पनि नपाउने है। अनि अहिले चाहिँ अब राम्रो हामीसँग प्लेटफर्महरू छ भनौँ न। अब मोनिटाइज हुन्छ हुँदैन त्यो त अलग कुरा हो, तर पनि एउटा मेमोरीको लागि पनि म बनाउनु खोजेको र सिक्दै जाउँ अब होइन। अनि अब त्यसैको लागि हो। अनि खास गरी काठमाडौँमा बाइक चलाउँदाखेरि चाहिँ यो क्यामेराहरू फिट गऱ्यो भने कहिलेकाहीँ को इन्सिडेन्टले कसैसँग त्यस्तो नहोस् होइन, तर एक्सिडेन्टहरू अथवा के भयो भने पनि आफ्नो एभिडेन्स पनि हुन्छ नि त, आफूले गल्ती नगरेको छैन भन्ने क्यामेरामा रह्यो। तर त्यो भन्दैमा सबैले क्यामेरा हालेर पुरा क्यामेरा मात्रै फोकस गर्नुहुन्न, ड्राइभ गर्दाखेरि अलिकति होसियारले होइन। साथीहरू, मेरो दाजुभाइहरू सबैजना जसले मोटो भ्लग गर्नुहुन्छ अलि होसियारले गर्नुहोस्, किनकि हाम्रो कन्सन्ट्रेसन त्यो बोल्ने र आफ्नो क्यामेरामा भयो भने दुर्घटना हुने सम्भावना हुन्छ। तर त्यस्तो भन्दैमा नगर्नु चाहिँ होइन, गर्नुहोस् होइन। र जसलाई गर्नु मन छ आजैबाट स्टार्ट गर्नु है, भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दा वर्ष वर्ष बित्दो रहेछ। त्यस्तो नगर्नुहोस्, स्टार्ट गरिहाल्नु होइन। राम्रो क्यामेरा राम्रो गेजेटहरू चाहिन्छ अनि मात्रै गर्छु भन्ने हुँदैन। तपाईँ मोबाइलबाट पनि ठिक्कको एउटा राम्रो मिडियम अलिकति वाइड एङ्गल भएको र क्यामेरा छ भने चाहिँ, अथवा मोबाइलमा पनि वाइड एङ्गलहरू हुन्छ अहिले त, 50भन्दा प्लसको मोबाइलहरूमा छ भने गर्दा हुन्छ। त्यसैले गर्नुहोस्। अब चाहिँ म चाहिँ बिस्तारै बिस्तारै वैशाखबाट चाहिँ कन्टिन्यू हाल्छु भनेको एभ्री डे। अहिले चाहिँ यो मेरो फर्स्ट भ्लग हो, त्यो प्लिज माया गरिदिनु सबैजनाले। म पनि कस्तो कस्तो अब त्यस्तो म क्रिएटिभ कन्टेन्ट क्रिएटर चाहिँ होइन, तर अब घुमेको बेलामा एउटा मेमोरीको लागि खिच्ने फोटोहरू यताउता भिडियोहरू साथीहरूसँग घुमेको बेलामा, आफू पनि मोटो भ्लग गरेको बेलामा। अनि तर अर्को मलाई एउटा के राम्रो लाग्यो भने त्यो अब तपाईँ हामी हाई प्रोफाइल नभयो अथवा अलिकति पपुलर नभयो भने, भएको छैन होइन व्यक्ति होइन भने चाहिँ हामीलाई कुनै के के मनको कुराहरू बोल्ने एउटा कस्तो लाग्यो भने यो चाहिँ आफ्नो साथी जस्तो पनि लाग्यो कि। अब केही कुराहरू मनको गर्नु मन छ भने पनि अब यहाँबाट गर्दा हुन्छ होइन, यस्तो बोल्दै गयो गर्दै गयो। अब त्यस्तो हाम्रो त्यो कुराले कोहीसँग रिलेट गर्छ भने त्यो अब उहाँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, त्यो हिसाबमा पनि हो। अनि त्यसैले पनि गर्नु खोजेको। ल ठिक छ, ठ्याक्कै म चाहिँ बानेश्वर छिर्नु लागेको अब यहाँबाट। अनि धेरै लामो भए पनि म काटकुट गरेर सर्ट नै हाल्छु यो भिडियो चाहिँ। अनि प्लिज मोबाइलबाट पनि इजिली तपाईँहरूले यसरी खिच्नु सक्नुहुन्छ होइन, मजाले तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ मोटो भ्लगहरू। अब त्यसको लागि गोप्रो हिरो 12 यताउता चाहिन्छ भन्ने छैन, एउटा भास एउटा मासमा तपाईँले एडिटिङ जान्नुपर्छ भन्ने छैन होइन। अनकट भिडियोहरू सर्ट सर्टहरू होइन हाल्नु, घुमेको यताउता, र त्यस्तै गर्नु खोजेको मैले पनि। भर्सक प्लिज हेर्नेहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है, माया गरिदिनु है। म नयाँ हो होइन, बिस्तारै बिस्तारै म पनि सिक्नेछु, नयाँ नयाँ राम्रो कन्टेन्टहरू लिएर आउनेछु होइन। यसमा मोटो भ्लग मात्रै हुँदैन मेरो चाहिँ, अब तपाईँको डेली भ्लगहरू, अब लाइफ टाइम आफ्नो लाइफ रिलेटेडबाट आफ्नो फ्यामिली भ्लगहरू पनि आउँछ होइन। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ अरुण लोहोरुङ, सो प्लिज सपोर्ट गरिदिनु। अब टक्कै यहाँबाट माथि चढाउनु पऱ्यो, कस्तो हुन्छ के हुन्छ, अब जे जे पनि हो गर्दै जाने मात्रै सिक्ने हो नि त। सो त्यसलाई लागि स्टार्ट गरेको मैले पनि। Please please do subscribe, do like, do share. अनि चट्ट यहाँबाट अब पुग्नु पुग्नु पनि लाग्यो, म पुग्ने ठाउँ चाहिँ पुगेर एन्डिङ गर्छु। अब यो भिडियोमा त्यस्तो राम्रो खतरा के नयाँ के कन्टेन्टहरू तपाईँहरूलाई एन्टरटेन चाहिँ नहोस्, तर म चाहिँ के भन्न खोजेँ, यो पहिलो ब्लग हो मोबाइल मेरो। यो के इन्फ्लुएन्स गर्न चाहन्छु भने नि, मोबाइलबाट पनि तपाईँहरूले ब्लग गर्नु सकिन्छ इजिली। सो गर्नु, अब राम्रो हुँदै गयो, ग्रो हुँदै गयो भने त तपाईँले अब गेजेटहरू अपग्रेड गर्ने हो नि त, जे पनि हो। अब क्वालिटी कस्तो आयो के आयो थाहा छैन, माइक अब साउन्ड कतिको राम्रो आयो भने पनि थाहा छैन मलाई। तर जस्तो आयो पनि जे आयो पनि म यो अनकट भनौँ यत्तिकै हालिदिन्छु कि, जस्तो मोबाइलबाट गर्नु सक्ने भन्ने एउटा देखाएर होइन। तपाईँहरू पनि गर्नुहोस्, ठुलो खर्च लाग्दैन। मोबाइल छ भने त 1000 रुपियाँको त्यो माउन्टहरू यताउता किनेर सेटअपहरू माइकहरू गर्दाखेरि 1000 रुपियाँ, माइक पनि चाहिँदैन, हेडफोन भयो भने त्यो हाल्नु सकिन्छ। अनि ठ्याक्कै त्यसो सेट गरेर चाहिँ उहाँ चाहिँ म चाहिँ यो बानेश्वरमा सेल रोटी पोल्ने एउटा दिदी छ, त्यहाँ गएर सेल खानु पऱ्यो, अनि चिया खानु पऱ्यो, अनि त्यसपछि चाहिँ आज अफिस जानु पऱ्यो, इन्सुरेन्स अफिसमा काम छ आज, त्यसैले पनि आएको हो। र हेरिदिनुहोस् है ल, एङ्गलहरू कस्तो छ मेरो, ठ्याक्कै छ कि छैन होइन। मैले त अब ठ्याक्कै मोबाइल त्यो तपाईँको त्यो युट्युबमा हेरेर सिकेको हो, अब आफैले सेट गरेको हो होइन। अनि फर्स्ट टाइम हो, कस्तो हुन्छ थाहा छैन, तर पनि प्लिज हेरिदिनु कतिको मिलेको छ एङ्गल। अनि म चाहिँ 100वटा चाहिँ यही मोबाइलबाट भिडियो गर्नु मन छ, अनि राम्रो भयो भने चाहिँ त्यसपछि चाहिँ चेन्ज एक्सन चाहिँ गर्छु। अब खासै मैले यो चाहिँ मोबाइलबाटै गरेको, यो पनि राम्रो छ, ग्यालेक्सी S21 ultra हो, राम्रै आउँछ यसको जुमिङहरू भन्छ। अब त्यति स्टेबल चाहिँ नहुँदो रहेछ तर स्यामसङहरू, अब त्यस्तो भनेर मैले आइफोनै ल्याऊ भनेको होइन, अलिक स्टेबल चाहिँ नहुने, तर पनि अब जस्ट काम चल्छ भनौँ न। तपाईँको स्टार्टिङ फेजमा त अब बिगिनर्सहरूलाई त हुन्छ, त्यति पनि राम्रो गेजेट चाहिन्छ भन्ने हुँदैन होइन। तपाईँको कन्टेन्ट राम्रो हुनुपऱ्यो, कुरा राम्रो हुनुपऱ्यो, मान्छेलाई रमाइलो हुनुपऱ्यो होइन, त्यही त हो। अहिले मैले पनि अब धेरै हेरिसकेँ अरूहरूको होइन, अनि त्यसैले गर्न खोजेको हो। च्याट्टै पुग्नु लाग्यो अब चाहिँ, त्यस्तो हो। अनि कहिले कहिले यस्तो हुन्छ, अब ठुल्ठुलो अब अलिकति पपुलरहरू अलिकति उनीहरूकोलाई चाहिँ कस्तो हुन्छ भने पोडकास्टतिर बोलाउँछ, आफ्नो मनको कुराहरू गर्छ। यहाँ चाहिँ कहिले कहिले कस्तो हुन्छ, तपाईँ एक्लै कहीँ राइड गर्दैछ भने तपाईँले आफ्नो मनको कुरा गरेर हिँड्नु पायो होइन, एक इन्डिभिजुअल होइन। अनि त्यसैले आफ्नो साथीहरूलाई, आफ्नो श्रोताहरूलाई होइन, श्रोताहरूलाई आफ्नो अडियन्सहरूलाई तपाईँले सुनाउनु पायो होइन तपाईँको फिलिङ्सहरू। अनि कस्तो हुन्छ नि, कति कुराहरू रिलेट हुन्छ नि त मान्छेहरूबाट, अनि उनीहरूले हेरिदिन्छन् होइन, त्यस्तो पनि हो, त्यस्तो पनि रहेछ। मैले पनि त्यस्तै हो, कतिजनाको हेर्छु होइन, त्यसमा जसको पनि अब त्यो कुराहरू त्यो अब मसँग रिलेट भयो भने म त्यसको कन्टिन्यू हेरिरहन्छु कि। अनि त्यही त हो, अनि अलिकति एन्टरटेन पनि हो, अनि इन्फ्लुएन्स हो होइन, अलिकति राम्रो यो गर्ने। अनि यहीँ ल ठ्याक्कै पुग्यो मेरो चाहिँ सेल खाने ठाउँ पुग्यो। सेलरोटी यहीँ बन्छ चट्टै। हेलो, के छ हजुर? ठ्याक्कै हाम्रो कल्पना दिदीको सेलरोटी पोल्ने ठाउँ। के छ, सेल छ अझ?
सेल छ हजुर।
ल ठ्याक्कै माया गरिदिनु है मेरो यो भिडियोलाई है।
हस् हजुर।
अब आज बेलुकाबाट आउनेछु। औ कान्छा
भात खाँदैछ।
भात खाँदैछ, हेडफोन चाहिँ सुन्दैन है। ओके।